नमस्कार। आज पनि यहाँहरूको माझमा म यस नेपाली भाषा व्याकरण युट्युब च्यानलमा उपस्थित भइसकेको छु। सदा झैँ विद्यार्थी भाइ बहिनीका लागि आवश्यक पर्ने भाषिक तत्त्व, व्याकरणिक तत्त्वहरू लिएर म उपस्थित हुने गर्दछु। आज भने अब आउन गइरहेको एसईई परीक्षामा शुद्ध शब्द कसरी चयन गर्ने, शुद्ध शब्द चाहिँ कसरी हामीले बढीभन्दा बढी शब्दहरूलाई चाहिँ मिलाउन सक्ने भन्ने खालका कुराहरूलाई अलिकति ध्यान दिँदै कोसिस गर्नेछौँ। हुन त एक मार्क्सको दुईटा शब्दलाई मात्रै चयन गर्ने परीक्षामा आए पनि आजको यो कक्षाले शुद्धसँग सार्ने जुन वाक्य हुन्छ, वाक्य सार्ने जुन किसिमको सन्दर्भ हुन्छ त्यसलाई पनि खुलाउनेछ, त्यसमा पनि केही सहयोग मिल्नेछ भन्ने मलाई लागेको छ। अब विषयवस्तुलाई दायाँ बायाँ नमोडिकन सिधै शीर्षक अन्तर्गत प्रवेश गरौँ। शुद्ध शब्द हामीले कसरी चयन गर्छौँ? यहाँ पहिलो वाक्यमा मैले नीति शब्दलाई बढी ध्यानमा राखेको छु। जहाँ नीति जोडिएको हुन्छ त्यो वास्तवमा नीतिमै गल्ती दिएको हुन्छ। तपाईहरुसँग पनि विभिन्न पब्लिकेसनका सेट बुकहरू होला, सेट बुकमा गएर एकपटक हेर्नुहोस्। हेर्दाखेरि के हुन्छ त भन्दा नीतिमा नीति कहिले ह्रस्व दीर्घ, कहिले ह्रस्व ह्रस्व, कहिले दीर्घ दीर्घ दिएको हुन्छ। यस्तो किसिमको गल्तीहरू दिएको हुन्छ जुन कुरालाई तपाईँले झुकिनु भएन। नीति के हुने भयो त भन्दा दीर्घ ह्रस्व दीर्घ हुन्छ। अगाडिका शब्दसँग खासै के जोडिएको छ भन्ने कुरातिर खासै जोड गरेको हुँदैन जहाँ नीति आएको हुन्छ। नीति, अब यही नीति दीर्घ र ह्रस्व हुन्छ भने मिति चाहिँ फेरि ह्रस्व ह्रस्व हुन्छ, मिति चाहिँ ह्रस्व ह्रस्व हुन्छ। यस्ता कुराहरूमा ध्यान दियौँ, विचार गर्यौँ भने हामीलाई के हुन्छ त भन्दा परीक्षामा त्यो एक नम्बरको पनि धेरै धेरैभन्दा धेरै मूल्य हुन्छ। हामीले एक नम्बर 1 करोडमा पनि किन्न पाउँदैनौँ जब मार्कसिट बनेर आइसक्छ। त्यसकारणले त्यो एक नम्बरको लागि अहिले मेहनत गर्नु चाहिँ हाम्रो लागि सबैभन्दा उपयुक्त हुन्छ। त्यसै गरी दोस्रो हेर्नु, यो दोस्रो शब्दमा पञ्च, पञ्च भन्ने शब्दलाई बढी ध्यान दिएको छ यसले पनि। पञ्च, यदि तपाईँले चको अगाडि य हुन्छ भनेर पञ्चम वर्णको नियम जान्नुभएको छ भने यस्ता कुरा बिगार्नुहुन्न। पञ्चम वर्णको नियम भन्ने बित्तिकै के छ त भन्नुहुन्छ भने तत्सम अथवा तद्भव शब्दमा पञ्चम वर्णको नियम लागू हुन्छ। पञ्चम वर्ण भन्नाले ङ, य, ण, न र म भयो। यी शब्दहरूलाई हामीले पञ्चम वर्ण भन्ने गर्छौँ। यो के छ त भन्दा क, ख, ग, घ को पछाडि ङ, च, छ, ज, झ को पछाडि य, ट, ठ, ड, ढ को पछाडि ण, त, थ, द, ध को पछाडि न, प, फ, ब, भ को पछाडि म लाग्छ। यो कुरा हामी सबैलाई थाहा छ। यो कुरा हामी सबैलाई थाहा छ। अब अगाडि बढ्दा के हुन्छ भन्नुहुन्छ भने यो च छ, चको अगाडि के हुनुपर्दो रहेछ त? य हुनुपर्दो रहेछ। त्यस कारणले यो य आएको रहेछ। आगन्तुक शब्दमा हुँदैन नि फेरि, यो कुरा चाहिँ बिर्सिनु होला। जुन आगन्तुक शब्द हो, आगन्तुक शब्दमा उच्चारण जे हुन्छ उच्चारणै अनुसारको शब्द लेखिन्छ, तर तद्भव तत्सम शब्दमा भने पञ्चम वर्णलाई विशेष ख्याल गरिएको हुन्छ। वर्णानुक्रम, यो वर्ण प्लस अनुक्रम मिलेको छ। वर्णानुक्रम सबै ह्रस्व र वको प्रयोग हुन्छ, यहाँ वको प्रयोग छैन। प्रतिबद्धता है, ब पढिए पनि व लेखिन्छ। प्रतिबद्धता, यो कुरामा दका मुनि ध हो भन्ने कुरा चाहिँ स्पष्ट लेख्न जान्नुपर्छ हामीले लेख्दा, शुद्ध लेख्दा। किनभने हाम्रा बानी के हुन्छ, द लेख्ने कचाकुचु गर्ने, द्वारा लेखे पनि यसै गर्ने, द्वन्द्व लेखे पनि यस्तै गर्ने, जे लेखे पनि बुद्ध लेखे पनि यस्तै खालको लेख्ने हुँदैन। स्पष्ट द्व है ध जे लेख्ने हो, दका मुनि द छुट्टै प्रश्नै छुट्टिने गरी लेख्ने कोसिस गऱ्यौँ भने मात्रै के हुन्छ त, हामी परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सक्छौँ। अब अगाडि बढौँ। करण शब्द। करण शब्द यदि पछाडि जोडिएको छ भने त्यो बिचको शब्द दीर्घ हुन्छ। यसले पनि यही नियमलाई प्रयोग गरेर तपाईहरुलाई शुद्ध शब्द छान्न दिएको हुन्छ। यदि पछाडि करण जोडिएको छ भने त्योभन्दा अगाडिको शब्द दीर्घ हुन्छ भन्ने कुरालाई नै विशेष जोड गरेको हुन्छ। अरूमा खासै कुरा त्यस्तो विकार दिएको हुँदैन। अरू जहाँ जे गरे पनि यो विचार गर्नुभयो भने यो शब्द पनि मिलाउन सक्नुहुन्छ। बन्दोबस्तमा चाहिँ दुईटै ब चिरिनुपर्छ, किनभने प्राय नेपाली भाषामा ब उच्चारण भएर पनि व लेखिने शब्दहरू धेरैभन्दा धेरै भएको हुनाले चाहिँ बन्दोबस्त चाहिँ दुवै ठाउँमा ब लेख्नुपर्ने सन्दर्भको लागि प्रयोग गर्छ। सहनशील, यहाँ यही शील शब्दलाई बढी केन्द्रित गरेको छ। सुसुप्त दुईटै रस्वलाई बढी जोड गरेको छ। पूजा सामग्री, अब यहाँ पनि के छ भन्दा पूजा त हामीहरूलाई दीर्घ हुन्छ भनेर, फुल पूजा प्राय दीर्घ हुन्छ भनेर हामीहरूलाई थाहा छ, तर हाम्रो दिमागमा चाहिँ सामग्री भनेर हाम्रो दिमागमा बसेको हुन्छ कि जुन यो मा होइन सामग्री हो। यदि सामग्री भएको ठाउँमा टिक लाउनु भयो भने मात्रै तपाईँको उत्तर मिल्ने गर्छ। त्यसकारणले यो सन्दर्भलाई पनि याद राख्नुहोला, यो सन्दर्भ पनि बिर्सिहाल्नु भने हुँदैन। व्यवहार लेख्दा दुईटै ब व लेख्नु पर्यो। पुरुषार्थ, यो त शब्द सामान्य अब पुरुषार्थ शब्द प्रयोगमा आइराख्ने भएको हुनाले यो सोधिरहेको देखिन्छ। विश्वविजयी, अभिव्यक्ति, अब यो अभिव्यक्तिमा पनि यस्तो त लेख्ने कि कुन त लेख्ने भनेर प्रश्नमा कस्तो हुन्छ, लगभग एक ठाउँमा यस्तो एक ठाउँमा यस्तो नदिँदो हो पक्कै पनि, किनभने संयुक्त रूपमा प्रयोग भएको यो तकै बढी प्रयोग हुने र हाम्रो पुरानो वर्णविन्यास अनुसार यही लेख्ने भएको हुनाले यो पनि अशुद्ध हो, गलत हो भन्ने कुरा होइन, गलत होइन, किनभने त आदि कर त यही नै हो, यसैको संयुक्त रूप यो हो। जसरी हामीहरूले विद्यालय लेख्दा विद्यालय लेख्नु र विद्यालय लेख्नु यो एउटै हो, तर यो लेखाइलाई चाहिँ अझ औपचारिक मान्नेको मात्रै हो, अझै औपचारिक मानिएको मात्रै हो, यो अशुद्ध हो भन्ने चाहिँ होइन। यो लेख्दा प्रश्न भयो विद्यालय लेभलमा विद्यार्थीहरूले चाहिँ यो कसरी बनेको छ भनेर बुझेका हुँदैनन् भनेर यो लेखाइन्छ। यो लेख्न अलिकति प्रोत्साहन गर्नको लागि 69मा एकचोटि अब वर्णविन्याससँग सम्बन्धित नियम पनि आयो। अब त्यसलाई कति पालना गरियो कति गरिएन त्यो आफ्नो ठाउँमा छ, किनभने विद्यालयले विधालय लेखेको प्रशस्तै पाउँछौँ हामीले विद्यालयमा। यो ध होइन, यो चाहिँ द्य हो भन्ने कन्सेप्ट बुझाउनको लागि, यस्तो किसिमको कुरा नलेखुन् भन्नको लागि यो कुरालाई ध्यान दिएको मात्रै हो, यसमा पनि ध्यान गर्नुहोला। त्यसै गरी सङ्कल्प, सञ्चय कोष भन्ने कुरा पनि यही वर्ण पञ्चम वर्णसँग सम्बन्धित छ। क भएको हुनाले ङ आउने हो, च भएको हुनाले य आउने हो, यो कुरा नबिर्सनु होला। अब यो चाहिँ लगभग दुईटा सको हो। यदि सामान्य शब्दमा तद्भव तत्सम अर्को नियम लागू भएको अवस्था छ भने त्यो बेग्लै अवस्था भयो, होइन भने दुईटा ससँगै आयो भने पहिलो स मोटो पछाडिको स पेट चिरेको आउने भयो यो है। शोषित, शोषण, अवशेष, विशेष, विशेषण जे जे लेखे पनि यो दुईटा स पहिलियो अनि यो स ल्याउने अवस्था मात्रै हो, त्यो नबिर्सनु होला। शोषित, शोषण, अवशेष, विशेष, विशेषण जति पनि हुन्छ त्यसरी मोटो स अनि पेट चिरेको स आउने हो। अब यो चाहिँ शासन शब्दसँग सम्बन्धित भएको हुनाले शासन शब्द चाहिँ आफैमा मोटो स अनि अर्को पातलो स अनि न है, मोटो सलाई आकार स न, शासन भन्ने एउटा मुख्य शब्द नै हो। अनि त्यसमा सु उपसर्ग लाग्यो, किनभने उपसर्ग शुद्ध अरू खालको सु हुन कुरो आउँदैन, पातलो स नै चाहियो। अनि शासन आफैमा शासन भइहाल्यो, यहाँ पनि अनु उपसर्ग लागेको छ, शासन पछाडिको जस्ताको तस्तै छ, त्यस कारणले चाहिँ शासन जस्ताको त्यस्तै छ, त्यस कारणले चाहिँ यो के भयो त भन्दा परिवर्तन भयो। प्रतिनिधि सबै तिनटै ह्रस्व आउने शब्दको रूपमा प्रयोग भएको छ। यहाँ यो झुक्याउनको लागि आइरहेको छ, गतिविधि, प्रतिनिधि यस्ता खालका सबै ह्रस्व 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 हुने खालका सन्दर्भका शब्दहरू हुन्, गतिविधि, प्रतिनिधि जस्ता शब्दहरू। त्यसकारणले यस्तोबाट पनि प्रश्न सोध्ने गर्छ। शारीरिकमा चाहिँ शरीर है, शारीरिकमा चाहिँ यो नियमले नै री र री, सुरुको री दीर्घ, दोस्रो री ह्रस्व भनेको हुनाले शारीरिकलाई पनि विचार गर्नुहोला। षड्कोण, षड्दर्शन, षड्यन्त्र, सबैमा चाहिँ यो ट ठ ड ढ को अगाडि पेट चिरेको स लेख्ने भएको हुनाले ट ठ ड ढ को अगाडि चाहिँ अनि क को अगाडि पनि पेट चिरेको स लेख्ने भएको हुनाले यहाँ यो किसिमको स प्रयोग गर्छ हुन्छ। यो यही समय भूमिका हुन्छ। यो पछाडिको सलाई खासै झुक्क्याउने गरी राखेको हुँदैन। यस्ता शब्द आउँदा यो अगाडिकै सलाई झुक्क्याउने विषयवस्तु बनाएको हुन्छ। यहाँ पनि विचार गर्नुहोला। बुद्धिजीवी, यो जीवी भन्ने शब्द दुईटै दीर्घै दीर्घ हुन्छ, त्यो कुरा हेर्नुहोला। परिस्थिति है, अघि नै प्रतिनिधि, गतिविधि, परिस्थिति, यो सबै ह्रस्व हुने सन्दर्भका शब्दहरूमा प्रयोग हुन्छ। फेरि अब शारीरिक र शरीर शिशिरमा झुक्किन सक्छ। शिशिर पनि एउटा छुट्टै नामको रूपमा आएको शब्द भएको हुनाले यसमा दुईटै मोटो स र ह्रस्व इकार नै छ। विकिरण, यो चाहिँ करणमा जस्तै झुकिन्छ है, करण जस्तै झुकिन्छ भनेर झुक्क्याउन दिने हो यो पनि। अनि किनभने अब विकिरण यसरी दिएको हुन्छ, किनभने करण लागेको होला भनेर दीर्घ भन्ने ठान्छौँ, तर यहाँ किरण नै शब्द हो, बी उपसर्ग किरण शब्द विकिरण आएको हो, नझुकिनु होला। र यो पूर्व पूर्ति है, सूर्य, यो किन शब्द दीर्घ हुन्छ भन्दा पछाडिको यो रेफले सूर्य पूर्ति पूर्व भन्दा यो पछाडिको रेफले यो तत्सम शब्दमा यो रेफले चाहिँ अगाडिको शब्दलाई दीर्घ बनाउने हो। यो दीर्घ बनाउने नियम अनुसारले चाहिँ यो अगाडिको दीर्घ हुन्छ र अन्तिमको सशर्त छ। यस्तै यस्तै विविध शब्दहरू छन्, विभिन्न किसिमका शब्दहरू छन्। बिएलई अथवा एसईको लागि तयारी सेट अथवा 11-12 कक्षाका लागि तयारी सेटहरू हेरेर अभ्यास गर्नुहोला। यस्ता नियमहरूको पालना गर्नुहोला। यस्ता नियमहरू पालना गर्नुभयो भने चाहिँ के हुन्छ भन्दा एकदमै परीक्षामा नम्बर जोगाउन सहयोग हुन्छ। हस् त, फेरि पनि अर्को भिडियो लिएर अर्को दिन उपस्थित हुने नै छु। आजको लागि यति नै। नमस्कार।